साथीहरू, म जस्तै तपाईँहरू को को अल्छी हुनुहुन्छ हेर्नु न, कपालको हालत यस्तो। अल्छी गर्दा त म त एकदमै अल्छी गर्छु। हिजो पनि अनुहार मात्रै धोएको अनि यत्तिकै बसिरह हो। अनि आज पनि काम पनि छैन अनि अल्छी पनि त्यति नै साथीहरू लाग्छ, के भएको होइन। म चाहिँ अब चाटाक चिटिक बनिन्छु। आज चाहिँ यस्तो धुस्रो फुस्रो बसिरहेको छु, हेर्नु न कपालको हालत। धोएर कपाल तेल नलगाएको, के साह्रो म अल्छी, तेल त लाउनुपर्छ नि। यस्तो कपाल अवस्था, यस्तो अवस्था छ मेरो कपालको बिचरा। म साह्रै अल्छिनीमा अल्छिनी छु क्या साथीहरू। हेलो एभ्री वान, welcome छ सुजु मिनी ब्लगमा। हजुरहरूलाई I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथसाथै गुड मर्निङ भन्न चाहे हजुरहरूलाई होइन। अनि म चाहिँ अब ठक्क यसो अनुहारमा हल्का पोट अनि कपालमा तेल सेल लाएर चटक चिटिक बनेर बस्नुपर्ने हुन्छ साथीहरू। छोरी मान्छे यति अल्छी गर्नुहुन्न, हल्का लिपस्टिक पाउडर भनेको छोरी मान्छेको सुन्दरता गहना हो। त्यही भएर म यस्तो अल्छी चाहिँ हुँदैन। साथसाथै यस्तै यस्तै गर्दै म चाहिँ भ्लगहरू सुरु गर्दैछु भ्लग साथीहरू। हल्का यसरी लिपोट गरेको अनुहार त लिपेको कि अलिक त राम्रो राम्रै देखिँदो रहेछ त, फेरि सकेर बिजोग छ साथीहरू। म जस्तै यसरी को कोले गर्नुहुन्छ? अब यसलाई काटेर फेरि यसरी झर्न छोडेपछि यसलाई काट्ने हो। अनि भएको सब हल्का अलिअलि भए पनि सब निकालेर भएको जति अनि अनुहार यसरी दल्नुपर्छ साथीहरू। गाह्रो छ गाह्रो अनुहारमा, के भन्यो कि मलाई खासमा यसरी सिद्धेर पनि अल्छी लागेको हो क्या साथीहरू। अनुहारमा केही नलाई बस्न मन लाग्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ फेरि लिपस्टिकहरू अनुहारतिर अनि कपालतिर तेल सेल लाएर बस्न मन लाग्छ। कहिले त म त्यत्तिकै बस्छु हो, गाह्रो छ साथीहरू। मेरो चाहिँ हल्का मेकअप भइसक्यो, मैले मेकअप गरिसकेँ होइन। अनि कानटप पनि ठक्क लगाइरहेको छु मैले चाहिँ होइन। यो कानटप चाहिँ मलाई एकदमै मन परेको, तर मलाई लाउन अलि आएन। अनि तै पनि जसो तसो भए पनि मैले लगाइसकेँ साथीहरू होइन। अनि हल्का परेला मिलाएको छु, अनि हल्का मास्कारा लगाएको छु, अनि हल्का टिक्का, अनि पिङ्कमा लिपस्टिक। कस्तो लाग्यो तपाईँहरूलाई? म मेकअप गर्दा ठिक छ कि यतिकै ठिक छ भन्नु ल साथीहरू। मेरो चाहिँ यस्तो छ। अनि आजको दिन चाहिँ मेरो अल्छी बोरिङ भइरहेछ। अब चाहिँ म के गर्छु, टिकटकतिर लाग्छु साथीहरू। टिकटक नै त हो साथी, साथीहरू यताउता छैन होइन। मेरो सबैभन्दा बेस्ट भनेको टिकटकै हो साथीहरू होइन। अनि म चाहिँ जहिले टिकटकतिरै जाने गर्दछु। अनि हल्का भ्लग पनि यसो बनाइदिउँ न भनेर बनाइरहेको छु होइन। साँच्चै साथीहरू, आज मेरो मम्मीले चाहिँ होइन मलाई माथिदेखि सब्जी थोरै भए पठाइदिइरहेको छु। अङ्कलले पठाएको छु भनेर कल गर्नुभएको थियो हिजो राति 9 बजे। अनि बिहान मैले अङ्कललाई कति कल गरेँ, अङ्कलले उठाउनु भएन। अनि अङ्कल चाहिँ चुप लागि आउनु हुँदो रहेछ कि यहाँ उयो राख्नु भएको छ यहाँ प्लास्टिकमा। मम्मीले चाहिँ यस्तो खालको बोडी ल्याइदिनु पठाइदिनु भएको रहेछ दिदी र मलाई, हेर्न सक्नुहुनेछ। आमाको मन भनेको आमै हुन्छ होइन साथीहरू। मेरो मम्मीले खानु छोरी छोरी मलाई हामीलाई यो बोडी पठाइदिनु भएको रहेछ। तरकारी त्यो सब्जीहरू किनेर खानुभन्दा यस्तै पाहाडतिर फलेको बरु गाठागुठी भए पनि स्वास्थ्यलाई राम्रो हुन्छ साथीहरू। मेरो चाहिँ मम्मीले बोडी पठाइदिनु भएको रे बिचरा, मैले त केही पठाइदिइनँ, एक प्लास्टिक। अनि यहाँ चाहिँ के चाहिँ यसरी यहाँ चाहिँ मम्मीले मैले धनियाँ थोरै पठाइदिइरहेको थिएँ छोरी, त्यहाँ उयो के अरे पिडालुको पातमा भन्दै हुनुहुन्थ्यो। अयो हेर्न सक्नुहुनेछ, धेरै चाहिँ छैन, यति भयो।
माइली दिदी, दिदी यति भए पनि छोरीहरूले खाओस् भनेर हेर्नु त साथीहरू, छुट्टै मिठो क्या बास्ना। पहाडमा केही नहाली फले ए के अरे यतिको सागसब्जी मम्मीले लाउनु भएको बर्खे, अब बर्खे भएर धेरै हुँदैन नि त साथीहरू, यति थोरै भए पनि मम्मीले पठाइदिनु भएको। आमाको मन भनेको छोराछोरीमाथि हुन्छ अरे साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? मलाई पनि त्यस्तै त्यस्तै हुन्छ। छोराछोरीको मन चाहिँ कता अरे भन्नु त, ढुङ्गातिर पो हुन्छ अरे त, हो कि होइन गाइज? बुझ्नुभयो? तपाईँहरूको पनि कसको त्यस्तो छ है। अनि मम्मीले त्यति भए पनि सब्जी पठाइदिनु भएको। अनि मम्मीले चाहिँ अब हामी चाहिँ यता तल बसिरहेको छौँ, अनि के खाँदैछ के गर्दैछ छोरीहरू भनेर यति भए पनि सब्जी पठाइदिनु भएको। बिचरा मेरो आमालाई धेरै माया अनि धेरै सम्झना। अनि के अरे त्यति भए पनि मेरो छोरीहरूले खाओस् भनेर पठाइदिनु भएको बिचरा मेरो आमाले। अनि आफ्नो आमाहरू जति नै छोराछोरीहरू ठुलो भए पनि याद हुन्छ, के खाँदै होला के गर्दै होला भन्ने सबैलाई त्यस्तो हुन्छ आमा भइसकेपछि होइन। अनि मेरो मम्मीले पनि त्यस्तै मनमा भएर अनि यति भए पनि उहाँले चाहिँ हामीलाई सब्जी थोरै भए पनि पठाइदिनु भएको साथीहरू, त्यो पनि माथिदेखि अङ्कलले ल्याइदिनु भएको बोकेर। अनि म चाहिँ अनि आज यस्तै हो, अघि अल्छी लागेर अनि मेकअपै नगरेर त्यत्तिकै बसिरहेको थिएँ। अनि हल्का अहिले चाहिँ यसरी मेकअप गरेर म चाहिँ अब टिकटकतिर लागेँ साथीहरू। साथीहरू म चाहिँ पुरै टिकटक बनाउँदैछु होइन। अनि टिकटक चाहिँ कुन गीतमा भन्दाखेरि चाहिँ मलाई चाहिँ पुरानो पुरानो सङ मनपर्छ कि, मलाई चाहिँ त्यो रोक मनलाई रोक मनलाई बाँधिराख छायाले माया तिम्रो मनलाई भन्ने सङमा मैले चाहिँ बनाइरहेको छु साथीहरू। तपाईँहरूले चाहिँ मेरो स्टोरीमा गएर हेर्न सक्नुहुनेछ ल। हामीले चाहिँ आज कोदोको भात खिचडी खान लागेको। यहाँ चामल हेर्नु सक्नुहुन्छ, लोकल चामलसँग दामी यस्तो मजाले उम्लिरहेछ हाम्रो चाहिँ चामल। अनि अब चाहिँ पिठो लाउने बेला भयो, यसो गर्दै हाल्नु न यो दिदी त।
अनि ढोका खोल्दाखेरि पनि कार्ड लाएर कि त खोल्नुपर्छ कि त काट्दैन नि। त्यहाँ भन्नुपर्छ, टिङ्ग बजाउनुपर्छ नि, ढोका खोल्नुहोस् प्लिज भनेर भन्नुपर्छ जापानिज भाषामै।
अनि त्यता त त्यस्तै त नि, विदेशतिर त नि। यसलाई चाहिँ ओभाल्नुपर्छ एकछिन उमालेर।
अनि आफू टिङ्ग ढोका खोलिदिन्छ। अनि
हाम्रो चाहिँ ढेँडो यस्तो भइरहेछ साथीहरू। ढेँडो भन्न पनि पाउँदैन, ढेँडो चाहिँ भनिँदैन, चामलसँग मिक्स गरेको। यसलाई चाहिँ चामल र यो के अरे पिठो मिक्स गरेर यस्तो बनाएको हो। ढेँडो चाहिँ यसलाई चाहिँ भन्दैन, चामल र कोदोको पिठो मिक्स भन्छ।
फिलिपिनीहरूको गाउँघर हुन्छ।
काम गर्न गएको हौ यहाँ यतातिर पढ्न, काम गर्न, बस्न।
त्यतै पहिला बुढी भइन्जेल बसेको त्यो फिलिपिनीहरू त्यति बुढी बुढी भइन्जेल।
यस्तो एउटा झन् मर्नै लागेको बाबु
अनि नेपाल नगएको अब त त्यस्तो बुढी बुढीहरू त।
बस्नु हाम्रो उमेरमा चाहिँ बसेको छ हो मनिषा।
तिनीहरू हेर्दै तिमीहरू त अनि आमामा उडेको चरी पक्रिनु पर्ने त नि मनिषा र तिमीहरू त।
कस्तो गर्व जति भयो भन त, म बिचरा आमा बिचरा डर पराएर अघि
साथीहरू
धन्दा धुनाइ आएको थियो।
छोरी मान्छेलाई चाहिँ
मकै एक दुई घन्टा एक सुकी पो सकेको रहेछ अस्ति हामीले।
मकै अहिले।
कहाँदेखि ल्याउनु भएको?
अस्ति हामीले माथि मल हालेको सुकिसकेको रहेछ, पुरै माथि लिएर
ए अस्ति सापी खाएको होइन अनि?
ल।
ए दिदी आउनु हुँदैछ। ए अब त्यो जुठो भाँडा नि ल्याउनु पऱ्यो भनेर बाल्टिन।
ए साथी, सब्जी पनि यति छिटो अब?
अँ माथि गएर ल्याउनु भएको, मकै लिनु जानुभएको?
लिन्छ बाबाले।
ए साथीहरू म चाहिँ अब खाना खान लागेको। ढेँडो अनि गुन्द्रुक कोपीको तिहुन आजको हाम्रो खाना स्पेसल। खामै त कस्तो छ। मिठो। मैले चाहिँ खाना खान्छु अनि खाएकोहरू के केहरू यसरी हाल्छु अनि मेरो दिदी कुवेतमा हुने मेरो दिदीलाई चाहिँ कति खाउँ खाउँ लाग्छ अरे देखेर, सरी। पछि नेपालमा आएर तपाईँ पनि यसरी नै खानुहुन्छ, ढेँडो मजा मिठो हुन्छ। मैले चाहिँ यसरी ढेँडोलाई आफ्नै स्वादमा खाइरहेको छु। धेरै नदेखाम होला, यति नै साथीहरू। मैले चाहिँ खाना पनि खाइसकेँ अनि मिठो पनि भयो, तपाईँहरूलाई पनि चाख लाग्यो होला होइन। अनि भिडियो पनि अन्तिम अन्तिम भयो, अब यतिमै मैले इन्ड गर्न चाहेँ। अन्तिममा जाँदा जाँदै हजुरहरूलाई म के भन्न चाहन्छु भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला साथीहरू। अनि आज भिडियो यति नै, नेक्स्ट टाइम भेटौँला है त। Thank you for watching, bye bye.